आगामी 16 मईको दिन गोर्खा जनमुक्ति मोर्चाले यहाँको मोटर स्ट्यान्डमा चुनावी जनसभा गर्ने तय गरेको छ, जसमा गोजामोमो अध्यक्ष एवं दार्जीलिङ विधानसभा उपचुनावका स्वतन्त्र उम्मेद्वार बिनय तामाङ, गोजामोमो महासचिव अनित थापा मुख्य वक्ताको रूपमा उपस्थित रहने पार्टीको दार्जीलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले जानकारी गराएका छन्।
यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै विशेष गरेर आज हजुरहरूको समक्षमा के जानकारी गराउन लागिरहेको छु भनेदेखि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले दार्जिलिङ महकुमा समितिकै तत्त्वावधानमा आगामी 16 तारिकको दिन पर्सिको दिन एउटा विराट जनसभा भव्यताको साथमा बिनय तामाङज्यूको समर्थनमा भव्यताको साथमा हामीले यहाँ एउटा विराट जनसभा गरिराखेका छौँ। अनि उक्त जनसभामा हाम्रो सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, नेता नेतृत्वहरू, सम्पूर्ण जति पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गर्ने हाम्रो समर्थकहरू हुनुहुन्छ, सबैलाई नै व्यापक रूपमा आफ्नो उपस्थिति दिने च्यानल मार्फत म आह्वान गर्न चाहन्छु। अनि यो पनि भन्न चाहन्छु, त्यो दिन हाम्रो जनता, दार्जिलिङ निर्वाचन क्षेत्रको जनता, कार्यकर्ता, नेताहरू व्यापक रूपमा नै सहभागिता जनाउने भएको कारणले गर्दाखेरि ट्राफिक जामहरू पनि हुनसक्छ, भिड बेसी भएको कारणले गर्दाखेरि कतिपय कुराहरू हुनसक्छ। यस कारणले गर्दाखेरि प्रशासनलाई पनि म यो कुरामा निवेदन गर्न चाहन्छु, सबै कुराको व्यवस्था मिलाइदिने। अनि अर्को कुरा चाहिँ म हाम्रो कार्यकर्ताहरूलाई, नेता नेतृत्वहरूलाई, हाम्रो जनताहरूलाई यो आह्वान गर्न चाहन्छु, कृपया तपाईँहरू बिहान अलिकति छिटो हिँडिदिनुहोस्। बिहान तपाईँहरू अलिकति छिटो हिँडिदिनु भयो भने चाहिँ जनसभा स्थलमा समयमा नै आइपुग्नुहुन्छ भन्ने पनि म यो आह्वान गर्न चाहन्छु। अनि अर्को आह्वान चाहिँ म च्यानल हेरेर बस्ने सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु, योपालि बिनय तामाङज्यू निपको चिन्हमा, पेनको निपको चिन्हमा, यो फम्टिन पेनको निपको चिन्हमा, यो निपको चिन्हमा उहाँ भोट उठिराख्नु भएको छ। अनि पहिलाकोहरूले त यो यस्तो पेन पुरा चलाउँथ्यो, तर अहिले अब साह्रै यो पेन चलाउँदैन। फम्टिन पेनको निपको चिन्हमा भोट उठिराखेको छ हाम्रो बिनय तामाङज्यू। अनि अब यो पेनमा चाहिँ इङ्क भर्नुको लागि है, हाम्रो यो जुन चाहिँ त्यो दिन इङ्क लगाइन्छ, इङ्क भर्नुको लागि चाहिँ इङ्क भरेर भोट हालेर हाम्रो सुन्दर भविष्य लेख्नुको लागि चाहिँ जनता जनार्दनलाई म आह्वान गर्न चाहन्छु। हाम्रो चिन्ह निप हो, हाम्रो चिन्ह निप हो, यो पेनको निप हो। सबैले यो याद गरिदिनुहोस्, हाम्रो चिन्ह, हाम्रो चुनाव चिन्ह यो पेनको निप हो। अनि यो इभिएम मेसिनमा चाहिँ जब तपाईँहरू भोट हाल्नु जानुहुन्छ, भोट हाल्नु जाँदाखेरि चाहिँ हाम्रो नम्बर चाहिँ 7 छ। अनि 7मा बिनय तामाङज्यूको फोटो पनि छ, निपको चिन्ह पनि छ। अनि यहाँनिर चाहिँ तपाईँले लगाएको इङ्कको दाग भएको औँलीले चाहिँ यहाँनिर दबाइदिने पनि म आह्वान गर्न चाहन्छु। हाम्रो फेरि पनि म भन्दैछु, 7 नम्बरमा पेनको निपको चिन्हमा चाहिँ बिनय तामाङज्यूलाई भोट दिने म आह्वान गर्दछु। किन पेनको निपको चिन्ह भनेर भन्दाखेरि चाहिँ पहाडको सुन्दर भविष्य लेख्नको लागि, पहाडको सुन्दर इतिहास निर्माण गर्नको लागि, सुन्दर इतिहास कोर्नको लागि चाहिँ यो पेनको निपमा चाहिँ तपाईँहरूले भोट दिने म आग्रह गर्दछु। अनि अहिलेलाई अन्य कतिपय राजनीतिक दलका नेता नेतृत्वहरूले विभिन्न कुराहरू गरिराखेको छ, त्यो सबै कुराहरूमा नलागेर त्यो सबै बकम फुसे कुराहरू हो। हेर्नुहोस्, अहिलेलाई चाहिँ धेरैले भन्ने गर्छ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अनि योपालिको भोट चाहिँ माटो आफ्नो बनाउनको लागि, घर घडेरीको लागि, पर्जापट्टाको लागि। आज पनि 82% हामी जो पहाडमा बसोबासो गर्छौँ, हाम्रो जमिन हाम्रो होइन, पर्जापट्टा हाम्रो छैन, कागजपत्र हाम्रो छैन। अनि योपालि बिनय तामाङज्यूले जितेर जानुभयो भने अवश्य नै हाम्रो घोषणापत्रमा पनि हामीले यो कुरा उल्लेख गरिसकेका छौँ। अवश्य नै बिनय तामाङज्यूले प्रत्येक जमिन नभएको मान्छेहरूकोमा पर्जापट्टा हात हातमा दिन्छु भनेर यो बाचा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको बाँसघारी आफ्नो बनाउनुको लागि, तपाईँले तपाईँको कुखुराको खोर, बाख्राको खोर, तपाईँको घर घडेरी आफ्नो बनाउनुको लागि, योपालि नेता बनाउनुको लागि होइन, म यो आह्वान गर्न चाहन्छु, अहिलेसम्म तपाईँहरूले एमपी बनाउनुको लागि, एमएलए बनाउनुको लागि, मन्त्री बनाउनुको लागि भोट गर्नुभयो, तर योपालि तपाईँले एमपी, एमएलए, मन्त्री बनाउनुको लागि होइन, तपाईँले तपाईँको लागि, तपाईँको घर घडेरी आफ्नो बनाउनुको लागि, तपाईँले माटो आफ्नो बनाउनुको लागि, तपाईँको आफ्नो जमिन आफ्नो बनाउनुको लागि योपालि भोट गर्नुहोस्। केही नसोच्नुहोस्।
योपालि केवल तपाईँले तपाईँको लागि, अहिलेसम्म नेताको लागि मात्र सोचिदिनु भयो, तर एकचोटि चाहिँ व्यवहारिकतामा आएर म सम्पूर्ण पहाडको जनतालाई अपिल गर्दछु, आग्रह गर्दछु, घर घरेरीको लागि, पर्जापट्टाको लागि, जुन चाहिँ पहाडमा भइरहेको विभिन्न समस्या छ त्यो समस्या समाधान गर्नको लागि बिनय तामाङज्यूलाई फेरि पनि म यो कुरा देखाइराखेको छु। 7 नम्बरमा चिन्ह निपको चिन्ह छ। 7 नम्बरमा निपको चिन्हमा चाहिँ हजुरहरूले विपुल मत दिएर बिनय तामाङज्यूलाई विजय गराउने आह्वान गर्दछु। अनि अर्को आह्वान चाहिँ के पनि गर्दछु भने 16 तारिक हाम्रो जनसभा छ, उक्त जनसभामा पनि हजुरहरूले व्यापक रूपमा सहभागिता जनाइदिने पनि हृदयको अन्तस्करणबाट जनता जनार्दनलाई म अपिल टक्र्याउँदछु। धन्यवाद।